उम्मेद्वार, वडा अध्यक्षका उम्मेद्वार साथीहरू, सदस्यका उम्मेद्वार साथीहरू र उहाँहरूलाई जिताउने सङ्कल्प बोकेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हामी अब 2 दिनपछि हुने निर्वाचन अर्थात् वैशाख 30 गते शुक्रबारका दिन हुने स्थानीय तहको निर्वाचनको प्रतीक्षामा छौँ। अब तयारीमा पनि होइन, प्रतीक्षामा भन्नुपर्छ। हामीले जितको तयारी गरिसक्यौँ, जित सुनिश्चित भइसकेको छ। नेकपा एमालेको जित अनिवार्य पनि छ, अवश्यम्भावी पनि छ। नेकपा एमाले यस निर्वाचनमा अत्यधिक बहुमतका साथ देशैभरि जित्नुपर्छ। नेकपा एमालेका उम्मेद्वारहरूले देशैभरि जित्नुपर्छ। यो व्यक्तिहरूका बीचको, व्यक्तिभेदकीहरूका बीचको या उम्मेद्वारका बीचको मात्रै लडाइँ होइन। को कुन पार्टीबाट उठ्यो त्यो त्यत्रो ठुलो कुरा होइन, तर आज देश कता जाने, देश कुन बाटोमा जाने, देशको राष्ट्रियता जोगाउने कि नजोगाउने, हामीले हाम्रो सार्वभौम सत्ता जोगाउने कि नजोगाउने, हाम्रो स्वाधीनता र स्वतन्त्रता जोगाउने कि नजोगाउने, हामीले हाम्रो भौगोलिक अखण्डताको रक्षा गर्ने कि नगर्ने, हामीले राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धन गर्ने कि नगर्ने, हाम्रो गौरवपूर्ण इतिहासको रक्षा गर्ने, हाम्रो राष्ट्रिय गौरवलाई माथि उठाउने त्यो काम गर्ने कि नगर्ने, प्रश्न यस्ता छन्। लोकतन्त्र जोगाउने कि नजोगाउने, लोकतान्त्रिक अभ्यासलाई सही ढङ्गले अगाडि बढाउने कि नबढाउने, प्रश्न यहाँनिर छ। यस देशमा भ्रष्टाचार रोक्ने कि नरोक्ने प्रश्न यहाँ छ। सुशासन यस देशमा हुने कि नहुने प्रश्न यहाँ छ। र देशलाई चौतर्फी ढङ्गले विकासको बाटोमा अगाडि लाने कि नलाने, विकासको बाटोमा अगाडि लानका लागि सामाजिक कल्याणको अवधारणा अन्तर्गत, लोक कल्याणकारी राज्यको अवधारणा अन्तर्गत देशलाई, देशका सम्पूर्ण जनताका, सबै हिस्साका, सबै ठाउँमा बस्ने जनताका, सबै पेसा व्यवसायका जनताका हितहरूलाई अगाडि बढाउने कि नबढाउने प्रश्न यहाँनिर छ। र हामीले हाम्रो राष्ट्रिय गौरव प्रतिष्ठाका साथ विश्वका मञ्चहरूमा आफूलाई प्रस्तुत गर्ने कि नगर्ने प्रश्न यहाँनिर छ। यी प्रश्नहरूको जवाफ आगामी 30 गते हुने स्थानीय तहको निर्वाचनले आधारभूत रूपमा दिनेछ। यद्यपि यसले केन्द्रीय सरकार हेरफेर गर्ने होइन, यसले प्रादेशिक सरकारहरू हेरफेर गर्ने होइन, तर भोलि केन्द्रीय सरकार बन्ने कुरा, प्रादेशिक सरकार बन्ने कुरा, देशलाई त्यसअनुसार कता अगाडि बढाउने भन्ने कुराको फैसला यस 30 गतेको निर्वाचनले गर्दैछ। त्यसकारण हामीले यस निर्वाचनलाई राष्ट्र निर्माणको एउटा अभियानलाई जो अहिले अवरुद्ध गरिएको छ, अस्वस्थ ढङ्गले, अलोकतान्त्रिक ढङ्गले, असंवैधानिक ढङ्गले अहिले जसरी अवरुद्ध गरिएको छ, यस अवरुद्ध गरिएको स्थितिलाई व्यवधान तोडेर अब फेरि अगाडि बढाउनु परेको छ। यसको टुङ्गो, यसको फैसला यही 30 गतेको निर्वाचन हुनेछ। हामीले 60 वर्ष अगाडिदेखि गुमाएको भूभाग सामेल गरेर नक्सा छाप्यौँ, त्यसलाई संविधानको अङ्ग बनायौँ, सर्वसम्मतिले संविधान संशोधन गऱ्यौँ। अब कसैले पनि गुमेको भूभाग सधैँका लागि बचाउन सक्ने अवस्था रहेन। हामीले कूटनीतिक रूपमा पत्रचार गऱ्यौँ, वार्ता गर्न आमन्त्रण गऱ्यौँ। अहिलेको सरकार त्यो नक्साबाट हामीले थपेको, संसदले थपेको सरकारले थपेको कुरालाई हटाउँछ र बुच्चे नक्सा फेरि पुरानै नक्सा जारी गर्छ, पुरानै नक्सा देखाउँछ। पुराना कुराहरू हाम्रो इतिहास, हाम्रा इतिहासका गर्वप्रति उसको के छ भन्दा त्यही छ। अहिले तपाईँ हामीले देखेका छौँ विकास निर्माणका कामहरू। चौडा बाटा किन चाहिए भन्छ, विश्व घुमेर यिनीहरूले अनेकौँ देश सरकारको पैसा खर्च गरी गरिकन अनेकौँ देशको भ्रमण गरेका छन्। भ्रमण गरेर के सिकेर आएछन् भन्दा पाउरोटीमा बटर दलेर खाए आए। नेपाल आइपुग्दा दाल भातको न्यास्रो लागेको थियो, बल्ल खाना पाइयो भन्छ। त्यति हो। के सिकेछन् त यिनीहरूले? आधुनिकता के सिके, विकास के सिके? हामीले हाम्रो समुद्र हो भन्दा यिनीहरूले जिस्क्याए, हाम्रो अन्तरिक्ष हो भन्दा जिस्क्याए, अन्तरिक्षमा हामी सेटेलाइट पठाउँछौँ भन्दा जिस्क्याए, हामीले सेटेलाइट पठायौँ। सधैँ भूपरिवेष्टित भन्दै नाकाबन्दी हुँदा टाउको झुकाएर पुरपुरामा हात लाएर खुइय गर्दै बस्नेहरू हामीले मुकाबला गरिरहेका बेला, नाकाबन्दीको सामना गरिरहेका बेला नाकाबन्दी पनि भन्न सकेनन्। म यता इतिहासतिर जान चाहन्न, तर विकासको सन्दर्भमा हुलाकी राजमार्ग हामी बाहेक अरू कसैले बनाएन, एमाले बाहेक कसैले बनायो? एमाले चाहियो हुलाकी राजमार्ग बनाउन। पूर्व पश्चिम राजमार्ग चौडा गर्न एमाले बाहेक कसैले सकेन, एमाले चाहियो। पोखरामा विमानस्थल, नयाँ विमानस्थल बनाउन अरू कसैले सकेन, एमाले चाहियो।